रवि लामिछानेका दुईवटा मुद्दा संशोधन गर्ने विषयमा अदालतले दियो यस्तो आदेश। सशस्त्र प्रहरीका डीएसपीलाई स्थानीय युवाले गोदे। संविधानको धारा 76 को 1 अनुसार सरकार गठन हुँदै बालेन्द्र शाह बन्दैछन् प्रधानमन्त्री। कहिले बन्छन् त बालेन प्रधानमन्त्री? यसको पुरा जानकारी। आफैले बुझाएको विवरणमा प्रतिबन्धित सामग्री किनेको प्रमाण, तर उकेरालाई राजसभाका सांसदको खण्डन। म कानुनको विद्यार्थी हुँ। पर्सामा एक महिनामा आमाको नामबाट 33 नागरिकता जारी। तामाङको निर्देशन विरुद्ध धादिङका पालिकाहरू प्रतिवादमा उत्रिने। अब मेरो खबरदारी पर्दा पछाडिबाट हुन्छ, रिमा विश्वकर्माको भनाई। सुन्दर चौराहाको सवारी दुर्घटना, एकजनाको मृत्यु। आर्थिक समस्याले खेलबाट सन्यास लिएकी बडी बिल्डर रजनी बनिन् सांसद। कम्बोडियाबाट 20 नेपालीको उद्धार। अन्य तह र प्रदेश सभा सदस्य निर्वाचन एकैपटक गर्नुपर्छ, रामप्रसाद भण्डारी। हिरकुटी मण्डपमा फ्लोरा एक्सपो सुरु। ज्योति मगरलाई किन बहिष्कारको धम्की आइरहेको छ त? यसको पुरा जानकारी। हामीले मात्र होइन, सिङ्गो देशले नै गगन थापाको राजीनामा चाहेको छैन, उपसभापति भूषालको भनाई। निर्वाचन आयोगद्वारा समानुपातिक तर्फको निर्वाचन 110 जना सांसदलाई प्रमाणपत्र वितरण। लामिछानेको मुद्दा संशोधन विवादमा सुनवाई सकियो, आदेश दिने तयारी। राजसभाका नेतालाई प्रश्न, समानुपातिक सांसदलाई मन्त्री नबनाउने तयारी हो त? नगरकोटमा मोटरसाइकल चालकलाई कुटपिट गर्ने कार चालक पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध अभियोग संशोधन विरुद्धको रिटमाथिको सुनवाई सकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाई सकिएको छ। बिहिबार चैत्र 5 गते निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र टीकाराम भट्टराईले जवाफ दिएपछि सुनवाई सकिएको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालको मुद्दा संशोधन निर्णय विरुद्ध सर्वोच्चमा भिन्न भिन्नै तीनवटा रिट दायर भएका थिए। महान्यायाधिवक्ता भण्डारीबाट लामिछाने विरुद्ध काठमाडौँको कास्की, पर्सा र रूपन्देही जिल्लाको अदालतमा दर्ता भएका संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिने निर्णयपछि कानुनी विवाद उत्पन्न भएको छ। गत पुस 30 गते महाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि सहकारी ठगीमा मात्र मुद्दा चलाउन सम्बद्ध जिल्ला सरकारी वकिलहरूको कार्यालयलाई पत्र अनुसार निर्देशन दिएपछि यो मुद्दा परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा समानुपातिक सांसदलाई मन्त्री बनाउने नबनाउने विषयमा छलफल गरिएको छ। पार्टीका शीर्ष नेताबीच यस्तो छलफल भएको हो, तर यो विषयमा कुनै निर्णय भइ नसकेको राजसभाका एक नेताले बताए। समानुपातिक सांसदलाई मन्त्री नबनाउने छलफल चलेको तर कुनै पनि निर्णय भएको छैन, ती नेताले भनेका छन्। गएको फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजसभाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 गरी 182 सिट जितेको छ। राजसभाले नयाँ सरकार गठनको गृह कार्य गरिराखेको छ। राजसभाका सभापति रवि लामिछानेले बुधबार चैत्र 4 गते अभिमुखीकरण कार्यक्रमको बन्द समापन सत्रमा प्रत्यक्ष र समानुपातिक दुवै संसदको भूमिका उत्तिकै हुने भन्दै फरक दृष्टिकोणबाट नहेर्न निर्देशन दिएका थिए। उता भक्तपुरको नगरकोटमा दुईजना मोटरसाइकल चालकलाई कुटपिट गरेको आरोपमा कार चालकलाई पक्राउ गरिएको छ। बिहिबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कार चालक गणेश बहादुर तामाङलाई पक्राउ गरेको छ। भक्तपुरको चाङ्गुनारायण नगरपालिका 6 नगरकोटका 41 वर्षीय तामाङलाई पक्राउ गरिएको काठमाडौँ अपराध अनुसन्धान कार्यालयले जनाएको छ। केही दिन अघि कार चालक तामाङले दुईजना मोटरसाइकल चालकलाई कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। मोटरसाइकल चालकलाई कुटपिट गर्ने कार चालकलाई कारवाही गर्न सामाजिक सञ्जाल मार्फत दबाव सिर्जना भएको थियो। त्यस पछाडि प्रहरीले पक्राउ गरेको छ। यस्तै मौसम पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भागमा भारी वर्षा हिमपातको सम्भावना रहेको जनाएको छ। आज एक विज्ञप्ति जारी गर्दै नेपालमा पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको आंशिक प्रभाव रहेकोले चट्याङ असिनासहित वर्षा र हावाहुरीको सम्भावना रहेको छ। शुक्रबार दाङ र नेपालगञ्ज स्थित लुम्बिनी प्रदेशका तराई क्षेत्रको आसपासमा जिल्लाहरूमा र शनिबार पूर्वी क्षेत्रको विराटनगर, धनकुटा र धरान आसपासका जिल्लाहरूमा तीव्र हावाहुरी झन्डै 33 मिटर सेकेन्ड र वा करिब 119 मिटर घण्टा चल्ने सम्भावना रहेको छ। यस कारणले रुख ढल्ने, कमजोर संरचना र छाना उड्ने, विद्युत तथा सञ्चार सेवामा प्रभावित हुन सक्ने जोखिम रहेको महाशाखाले जनाएको छ। आज राति कर्णाली, सुदूरपश्चिम प्रदेशको केही स्थानमा, कोशी गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागको थोरै स्थानमा तथा लुम्बिनी बागमती प्रदेशको हिमाली भूभागमा एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी, असिना सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। शुक्रबार देशभर अधिकांश बादल लाग्नेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा, गण्डकी, लुम्बिनी प्रदेश लगायत कोशी प्रदेशको पहाडी र हिमाली भूभागमा केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङ, असिनासहित मध्यम वर्षाको हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली एक दुई स्थानमा भारी वर्षा र हिमपातको सम्भावना रहेको छ। शनिबार पनि कोशी र बागमती प्रदेशको लगायतको देशको पहाडी हिमाली भूभागमा केही स्थानमा तथा बाँकी प्रदेशको थोरै स्थानमा मेघगर्जन, चट्याङसहित असिनासहित मध्यम वर्षाको र हिमपातको सम्भावना रहेको छ। दार्जिलिङ जिल्लाका 13वटा स्थानीय निकायले संघीय संसदमा सदस्यबाट हुने असंवैधानिक निर्देशनलाई अस्वीकार गर्ने स्पष्ट अडान सार्वजनिक गरेका छन्। स्थानीय तहहरूले यस्तो हस्तक्षेपले आफ्नो संवैधानिक अधिकारमाथि सिधा असर पार्ने भन्दै अबदेखि कडाइका साथ प्रतिवाद गर्ने निर्णय गरेका छन्। केही दिन अघि धादिङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य आशिका तामाङबाट आएको निर्देशनप्रति असन्तुष्टि जनाउँदै स्थानीय सरकारहरू एकजुट भएका छन्। उनीहरूको भनाइमा सांसदको भूमिकाभन्दा बाहिर गएर प्रशासनिक हस्तक्षेप गर्ने प्रयास गरिएको छ। नीलकण्ठ नगरपालिका प्रमुख भीमप्रसाद ढुङ्गानाको अध्यक्षतामा बसेको बैठकमा जिल्लाभरिका पालिका प्रमुख तथा उपप्रमुखहरूको सहभागिता रहेको थियो। बैठकले स्थानीय तहको स्वायत्तता कमजोर पार्ने कुनै पनि गतिविधि सही नहुने निष्कर्ष निकालेको छ। स्थानीय जनप्रतिनिधिहरूले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा संविधान र कानूनको भावना विपरीत आएका निर्देशनप्रति गम्भीर आपत्ति जनाइएको छ। उनीहरूका अनुसार प्रशासन मार्फत स्थानीय तहलाई नियन्त्रण गर्ने प्रयास संघीय संरचना मर्म विपरीत छ। विज्ञप्तिमा स्पष्ट भनिएको छ कि स्थानीय सरकारको अधिकार सीमित गर्न खोज्ने कुनै पनि कदमको प्रतिवाद गरिनेछ। संविधानले अनुसूची 8 ले प्रदान गरेको अधिकार प्रयोगमा अवरोध पुर्याउने प्रयासलाई स्वीकार्न नसक्ने उनीहरूको ठोस अडान रहेको छ। स्थानीय तहहरूले अब आफ्ना अधिकार र जिम्मेवारीभित्र रहेर स्वतन्त्र रूपमा काम गर्ने प्रतिबद्धता जनाउँदै आवश्यक परे कानुनी राजनीतिक रूपमा समेत प्रतिरोध गर्ने संकेत दिएका छन्। निर्वाचन आयोगले कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले स्थानीय तह र प्रदेशसभा सदस्यको निर्वाचन एकैपटक गर्न आवश्यक रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको समानुपातिक निर्वाचन सांसदलाई प्रमाणपत्र वितरण कार्यक्रममा उनले 2084 सालमा हुने यी दुई निर्वाचन एउटै मितिमा सम्पन्न गर्न सके खर्च घट्ने र प्रभावकारी हुने धारणा व्यक्त गरेका छन्। भण्डारीको अनुसार अबको 13-14 महिनामा स्थानीय तहको निर्वाचन गर्नुपर्ने भने प्रदेशसभा सदस्यको निर्वाचन 2084 मङ्सिरमा तय छ। यी दुवै निर्वाचन एउटै समयमा सम्पन्न गर्न सके मित्यावती हुने भए पनि वर्तमान कानुनी संरचनाले त्यसको व्यवस्था नगरेको उनले बताएका छन्। उनले संयुक्त निर्वाचन सम्भव बनाउन हालका करिब 20वटा निर्वाचन सम्बन्धी कानुनलाई एकीकृत गरी एउटै निर्वाचन व्यवस्थापन ऐन ल्याउनु पर्ने आवश्यकता उल्याएका छन्। सो ऐनको मस्यौदा आयोगले 2 वर्षभन्दा अघि नै सरकारलाई पठाइसकेको र हाल गृह मन्त्रालयमा विचाराधीन रहेको जानकारी पनि उनले दिएका छन्। उक्त विधेयकलाई संसदले शीघ्र छलफल गरी पारित गर्नुपर्ने उनको जोड रहेको छ। भण्डारीले निर्वाचन हुनुभन्दा कम्तीमा एक वर्ष अगाडि आवश्यक ऐन कानुन तयार नभए आचार संहिता, निर्देशिका लगायतका संरचना समयमै बनाउन नसकिने स्पष्ट पारेका छन्। उनले आगामी अधिवेशनमै निर्वाचन व्यवस्थापन विधेयक पारित नभए 2084 सालको निर्वाचनको पनि हालकै ढाँचामा सीमित हुने चेतावनी दिएका छन्। उनले नवनिर्वाचित संसदहरूलाई समाजमा देखिएको अस्थिरता र असन्तुलनलाई सामान्य अवस्थामा फर्क्याउन आवश्यक कानुन निर्माणको सक्रिय आग्रह गरेका छन्। साथै विधेयकहरूले समयमै आवश्यक ऐन कानुन निर्माण गर्ने विश्वास व्यक्त गरेका छन्। नेपाली कांग्रेसकी उपसभापति पुष्पा भूषालले सभापति गगन थापाको राजीनामाको पक्षमा देश नै नभएको बताएका छन्। 21 फागुनको निर्वाचनमा कांग्रेसको पक्षमा कमजोर नतिजा आएपछि सभापति थापाले बुधबार राजीनामा दिएका थिए। तर उपसभापति भूषाल आफूहरू मात्र नभई देशकै सभापतिको रूपमा राजीनामा नचाहेको बताएका छन्। उनले हामीसँग कुराकानी गर्दै भूषालले भनिन्, चुनावपछि नैतिकताको आधार दिए पनि पार्टीलाई पार लगाउन सभापति थापाको विकल्प नभएको बताए। निर्वाचनपछि नैतिकताको आधारमा सभापतिले यस्तो कदम आएको छ, तर अप्ठ्यारो र कांग्रेसलाई सम्हाल्नु पर्ने बेलामा सभापतिको राजीनामा विकल्प होइन, उहाँले राजीनामा दिनु हुँदैन भनेर हामीले मात्रै भनेका छैनौँ, देशले नै भनेको छ। भूषालले भने पार्टीभित्रबाट मात्रै होइन, देशका बुद्धिजीवी नागरिकदेखि विदेशबाटसम्म सभापति गगन थापाले राजीनामा दिन नहुने मत धेरै छ, भूषालले थपेकी छन्। राजीनामाको विषय उहाँको कुरा भयो, तर भोलिदेखि सुरु हुने केन्द्रीय समितिको बैठकमा यो विषय जोड बनाएर छलफल हुन्छ। सभापति राजीनामापछि विधानले केन्द्रीय समितिले आवश्यक निर्णय गर्ने बारे छलफल गरेको पनि उनले बताएका छन्। विधानमा केन्द्रीय समितिको निर्णय गर्ने भएको छ। भोलिदेखि सुरु हुने बैठकमा प्रस्ताव आएपछि सभापतिको राजीनामाको विषयमा पनि छलफल हुन्छ। यति धेरै कुरा आएपछि छलफल भएर एउटा टुङ्गोमा पुग्छौँ, उनले भनेका छन्। तर चौतर्फी रूपमा सबैतिर कांग्रेसलाई एक बनाएर लानुपर्छ, समेट्नुपर्छ, महाधिवेशनमा जानुपर्छ र सबै चुनौतीको सामना गर्नुपर्छ भन्ने मत बलियो उनले भएको बताएका छन्। त्यस्तै गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम मत परिणाम सकेको छ। निर्वाचन आयोगले आज राष्ट्रपति रामचन्द्र पौडेललाई निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन बुझाउँदैछ। निर्वाचन परिणाम सहितको प्रतिवेदन राष्ट्रपतिलाई बुझाएसँगै मुलुक नयाँ सरकार गठनको प्रक्रियामा अगाडि बढ्नेछ। पहिलो हुने निर्वाचित हुने प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ निर्वाचन प्रणालीमा 110 गरी कुल 275 संसदीय प्रतिनिधि सभामा करिब 2/3 182 सांसद संसद राष्ट्रिय स्वतन्त्र पार्टीका विजय भएका छन्। राजसभाबाट प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सांसद निर्वाचित हुनुभएको छ। नेपाली काङ्ग्रेसबाट 38, नेपाली कम्युनिस्ट पार्टी एमालेबाट 25, नेपाली कम्युनिस्ट पार्टीबाट 17, श्रम संस्कृति पार्टीबाट 7, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 5 तथा एक स्वतन्त्र सांसद निर्वाचित हुनुभएको छ। नेपालको संविधानको धारा 76मा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था रहेको छ। धारा 76को उपधारा 1मा राष्ट्रपतिले प्रतिनिधि सभा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भन्ने उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर निर्वाचनमा होमिएको थियो। प्रधानमन्त्रीमा नियुक्ति हुने प्रतिनिधि सभा सदस्य र संसदीय दलका नेता हुनुपर्ने संवैधानिक बाध्यता छ। वरिष्ठ नेता शाहलाई संसदीय दलको नेतामा अगाडि सार्ने राजसभाको तयारी रहेको छ। राजसभा एक्लैको तर्फबाट संसदमा झन्डै 2/3 सांसद रहेकाले संविधानको धारा 76को 1 अनुसार संसदीय दलको नेता प्रधानमन्त्रीमा नियुक्त हुने कानुनविदहरूको भनाइरहेको छ। प्रतिनिधि सभाको ज्येष्ठ सदस्यले राष्ट्रपति समक्ष शपथ लिने र ज्येष्ठ सदस्यले सांसदलाई शपथ गराउने कानुनी व्यवस्था रहेको छ। त्यस्तै गुल्मी क्षेत्र नम्बर 2बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सांसद गोविन्द पन्थीले निर्वाचन आचार संहिताले पूर्ण रूपमा प्रतिबन्ध लगाएको सामग्री खरिद गरेको विषयमा उकेराले प्रकाशित गरेको समाचारको खण्डन गरेका छन्। तर उनले निर्वाचन आयोगलाई बुझाएको र आफैले हस्ताक्षर गरेको आधिकारिक खर्च विवरणले नै उनी गैर कानुनी सामग्री लाखौं खर्च गरेको तथ्यलाई घाम जस्तै छर्लङ्ग पारेको छ। उकेराले गत फागुन 28 गते नयाँ शक्तिको पुरानी प्रवृत्ति आचार संहिता विपरीत देखियो चुनावी खर्च शीर्षकमा समाचार प्रकाशन गरेको थियो। उक्त समाचारमाथि गम्भीर ध्यान आकर्षण भएको भन्दै पन्थीले चैत्र 8 गते उकेरालाई खण्डन पत्र पठाएका छन्। पत्रमा पन्थीले आफू कानुनको विद्यार्थी रहेको र निर्वाचन आचार संहिताप्रति पूर्ण रूपमा जानकार रहेको दावी गरेका छन्। उनले समाचार सच्याउन र माफी माग्न समेत आग्रह गरेका छन्। उनले लेखेका छन्, मैले निर्वाचन पश्चात पारदर्शी ढंगले आफ्नो सम्पूर्ण खर्च विवरण सम्बन्धित निकायलाई बुझाएको छु। तपाईँको सञ्चार माध्यमबाट प्रकाशित समाचार निर्वाचन आचार संहिता विपरीत चुनाव चिन्ह अङ्कित क्याप तथा टी-सर्ट खरिद गरिएको भनी भ्रामक तथ्यहीन तथा पूर्वाग्रही ढंगले प्रस्तुत गरेको पाइएको छ। सांसद पन्थीले उकेरालाई समाचार तथ्यहीन भने पनि फागुन 26 गते जिल्ला निर्वाचन कार्यालय गुल्मीमा दर्ता भएको उनले बुझाएको आधिकारिक विवरणले उनी आफैले झुट बोलिरहेको पुष्टि गर्छ। उक्त विवरणमा पुच्छारमा पन्थी आफैले हस्ताक्षर गरेका छन्। उनले पारदर्शी भनेर दावी गरेको सोही विवरणको बुँदा नम्बर 6 र 7 र 8मा निर्वाचन आयोगको पूर्ण रूपमा प्रतिबन्ध लगाएको सामग्रीहरू खरिद गरेको स्पष्ट उल्लेख गरिएको छ। विवरण सिन नम्बर 7मा निर्वाचन प्रचार प्रसार सामग्री छपाई ब्याज झण्डा टोपी आदि शीर्षकमा 1,43,095 रुपियाँ, सिन 8मा प्रचार प्रसार सामग्री स्टिकर टी-सर्ट आदि शीर्षकमा 1,13,290 रुपियाँ खर्च भएको उल्लेख गरिएको छ।